यो मान्छेले आत्महत्या गर्यो भन्ने कुरा चाहिँ आइरहेको छ। यो चिज हो। र यसरी चाहिँ मर्न बाध्य बनाउने सरकार कस्तो सरकार हो हैन, यो सरकारको हिसाब किताब हुन्छ। यहाँहरू सबैजनालाई साँचो सत्यको पक्षमा, न्यायको पक्षमा, गरिब दुखीको पक्षमा उभिनका लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ गरिबको दुःखलाई खिल्ली उडाउनुहुन्छ, गरिबको दुःखको हैन न्यायको आवाजलाई चाहिँ तपाईँ दबाउन चाहनुहुन्छ, त्यसलाई चाहिँ तपाईँको जिस्काइराख्नुहुन्छ, गाली गलौज गर्नुहुन्छ भने तपाईँ मान्छे होइन। त्यसले गर्दाखेरि अब तपाईँ मान्छे हो या पशुको कित्तामा कहाँनिर तपाईँ उभिने हो, त्यो तपाईँको बोली व्यवहारबाट पनि छुट्टिन्छ। यो चाहिँ तुरुन्त तपाईँले रोक्नुपर्छ। संयुक्त राष्ट्र संघले निन्दा गरिसक्यो हामीलाई, अमानवीय भयो भनेर। तपाईँको चाहिँ के अरे भोलिको दिनमा हामीलाई चाहिँ नि होइन कस्तो राज्य हो यो, कस्तो राष्ट्र हो भनेर चाहिँ तपाईँको अर्कै किसिमले हामीलाई सूचीकृत गर्ने बेला आइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि अहिले नै हामी सचिनुपर्छ। यो कमेन्टमा जे पाए त्यही लेख्ने मान्छेहरू, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, भोलि तपाईँको घर भत्काइदियो भने के गर्नुहुन्छ हैन? भोलि तपाईँ बसिरहेको घर जहाँ तपाईँ बसिराख्नु भएको छ नि, त्यहाँनिर पनि आएर सरकारले डोजर लगाइदियो, त्यो तपाईँको घर घेरा गरेर चाहिँ 1000 जना होइन प्रहरी त्यहाँनिर पठाइदियो भने तपाईँले के गर्नुहुन्छ त्यतिखेर हैन? अरूलाई घाउ लाग्दाखेरि खुचिङ खुचिङ भने तपाईँको शरीरमा घाउ लाग्यो भने, तपाईँको जीवनमा घाउ लाग्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के भन्नुहुन्छ? त्यतिखेर चाहिँ अर्को साम्पाङलाई के भन्नुहुन्छ तपाईँले? तपाईँहरूको किता के हो है? तपाईँ गरिब दुखीको पीडामा नुनचुक छर्कने कितामा हुनुहुन्छ। एउटाले कुट्यो हैन, अर्कोले काट्यो, अनि तपाईँले चाहिँ त्यसमा नुन छर्किदिनु भयो, त्यसमा मलमपट्टि लाउने तपाईँको किता होइन भन्ने बुझ्छु। र तपाईँहरूले तर्क गर्नुहुन्छ भने तर्क गर्नुहोस्, यस्तो तरिकाले उस्तो तरिकाले मजाले तर्क गर्नुहोस्, तर गाली गलौजमा नउत्रिनुहोला, म त्यो पनि भन्न चाहन्छु। त्यसले चाहिँ तपाईँको आमा बाउको इज्जत पनि घटाउँछ, तपाईँको आफन्तको इज्जत घटाउँछ, तपाईँ कुन संस्कारबाट, कुन तपाईँको चाहिँ संस्कृतिबाट हुर्किनु भयो भन्ने कुरामा पनि तपाईँको चाहिँ शाखा सन्तान साराको इज्जत घटाउँछ। तपाईँले प्रयोग गर्ने शब्दहरूबाट त्यो कुरा चाहिँ तपाईँको हैसियत छुटिने भएको कारणले म त्यो भन्न चाहन्छु, त्यसो नगर्नुहोला। प्रकृतिले सबैलाई न्याय गर्छ नि हैन, घाम लाग्छ सबैलाई उज्यालो दिन्छ, पानी पर्छ सबैलाई तपाईँको शीतल दिन्छ हैन, सबैलाई रुझाउँछ पनि, हावा चल्छ सबैलाई चाहिँ शीतल हुन्छ। त्यो हिसाबले लाग्नु पर्यो नि त नियम कानुन।